हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, २०५२ फागुन १ गतेबाट नेकपा माओवादीले देशमा जनयुद्ध भनेर देशलाई बाँड्ने र देश लुट्ने विदेशीको षड्यन्त्रद्वारा रचित एउटा युद्ध नेपाल र नेपाली जनतामाथि थोपरेको थियो। त्यो युद्धले 10 वर्ष यो देशलाई तहस नहस बनायो। 10 वर्ष यो देशका सम्पूर्ण गतिविधिहरू रोकियो। 17,000 मान्छेले ज्यान गुमाए। 17,000 व्यक्तिको हत्या गरेर प्रचण्ड यो ठाउँमा आए। देशका सयौं ब्याङ्कहरूका अरबौं खरबौं रुपियाँ लुटियो। देशका 90% सम्पूर्ण विद्यालयहरू बन्द गरेर यिनीहरूले गरिब जनताका छोराछोरीहरूलाई पठन पाठनबाट वञ्चित गराए। अनि आज यिनीहरू शासन सत्तामा हुँदाखेरि यिनीहरूले आफ्ना छोराछोरी, आफ्ना आफन्तदेखि बाहेक अरू कुनै जनतालाई पनि देखेनन्। त्यो आन्दोलनले हाम्रो देशको सम्पूर्ण एकतालाई तोडेर राखिदियो। देशलाई जात जातिमा विभाजन गरिदियो। बाहुन, छेत्री, नेवार, गुरुङ, तामाङ, मगर, राई, लिम्बू, मधेसी, पहाडी, हिमाली सम्पूर्ण रूपले नेपाललाई बाँड्नेदेखि बाहेक काम केही पनि गरेन। त्यही प्रचण्डको जुन जनयुद्धको सोच थियो, त्यो सोचले गर्दाखेरि आज हाम्रो देश सम्पूर्ण रूपले तहस नहस भएको। यो हाम्रो देशमा आज जुन गतिविधि भइरहेछ, यो गतिविधिको सम्पूर्ण दोष प्रचण्डले लिनुपर्छ। किनभने प्रचण्ड त्यो पार्टीको 36 वर्षदेखि कार्यकारी पदमा बसेर आएका छन् अनि यो देशको चार चारचोटि प्रधानमन्त्री भइसके। अनि यो देशमा 10 वर्ष जनयुद्ध थोपरेको, 10 वर्ष यो देशले जुन व्यथा बिहोरो, त्यो व्यथाको औचित्य आज प्रचण्डले आएर पुष्टि गर्न सक्छन्। जनयुद्ध के का लागि भएको थियो? त्यो जनयुद्ध विशुद्ध आफ्ना छोराछोरीलाई यस आरामको जिन्दगी दिनका लागि भएको थियो। आफ्नी बुहारीलाई सांसद र मन्त्री बनाउनका लागि भएको थियो। आफ्ना छोरालाई यो देशमा साँडे छोडे जसरी गुन्डागर्दी गराउनका लागि यो देशमा जनयुद्ध भएको थियो। अनि त्यस पछाडि यो देशमा उनकी छोरीलाई मतपत्र च्यातेर जनताको मतलाई अवमूल्यन गराएर महानगरपालिकाको मेयर पदमा बसाउनका लागि त्यो जनयुद्ध भएको थियो। अनि आफ्नै कान्छी छोरीलाई आफ्नै स्वकीय सचिव बनाएर यो देश लुट्ने लाइसेन्स दिनका लागि त्यो जनयुद्ध भएको थियो। अनि आफ्ना सम्पूर्ण नेताहरूलाई यो देशमा तस्करी फैल्याउनलाई त्यो जनयुद्ध भएको थियो। यो कुराको प्रचण्डले जवाफ दिनुपर्छ कि पर्दैन? यो कुराको सम्पूर्ण माओवादी पंक्तिले जवाफ दिनुपर्छ कि पर्दैन? पूर्व सभामुख कृष्ण बहादुर महरा आफू पदमा बहाली रहेकै बेलामा एकजना महिलालाई बलात्कार गरेको आरोपमा पक्राउ समेत परेका थिए। अनि उनी सुन काण्डमा मुसिएर उनी पक्राउ समेत परेका थिए। प्रचण्ड आफै प्रधानमन्त्री भएकाले आफ्ना नेतालाई उनले शासन र सत्ताको आडमा छुटाएका थिए। अनि माओवादी केन्द्रका जति पनि नेताहरू छन्, यो 15 वर्षमा करोडौं अरबौंको सम्पत्ति उनीहरूले कहाँबाट जोडे, कहाँबाट आयो त्यो पैसा? हाम्रो देशमा सांसद र मन्त्रीले जिन्दगीभरि आफ्नो तलब मात्रै खाएर बस्ने हो भने काठमाडौँमा एउटा जग्गा धरी किन्न सक्दैनन् भने वर्षमान पुनको घर कहाँबाट आयो, कृष्णबहादुर महराको घर कहाँबाट आयो, नन्दबहादुर पुनको घर कहाँबाट आयो, अनि यस्ता धेरै नेताहरूको यो 15 वर्षमा आलिसान घर कहाँबाट आयो, प्रचण्डकी छोरी गङ्गा दाहालको घर कहाँबाट आयो? अनि यो देश लुट्नका लागि जनयुद्ध भएको थियो। अनि यो देशमा तस्करीको गन्ध फैल्याउनका लागि त्यो जनयुद्ध भएको थियो। लाखौं नेपाली जनताहरू आज पनि अङ्गभङ्ग भएर शरीरभित्र गोलीका छर्रा बोकेर बाँच्न बाध्य भएका छन्। यो सम्पूर्ण काम प्रचण्डले गरेको विशुद्ध आफ्नो शान शौकत जिन्दगी जिउनका लागि यो व्यक्तिले 17,000 नेपालीको रगत पिएर यहाँसम्म आएको। अनि आज यिनीहरूका घरमा अरबौं रुपियाँ कोठामा बन्द छन्। मिडियामा त यहाँसम्म आएको छ कि यिनले यो आन्दोलनको भनक पाउने बित्तिकै 2 ट्रक पैसा त्यहाँबाट सारेको भन्ने पनि कुरा आएको छ। त्यो कुनै ऐरे गैरे व्यक्तिले बोलेको होइन, पूर्व एआइजीले बोलेका कुरा हुन् र अन रेकर्ड मिडियामा बोलेका कुरा हुन्। अनि आफ्नो हरकत छुपाउनलाई यिनीहरू अहिले ती बोल्ने व्यक्ति विरुद्ध अदालतमा मुद्दा दायर गर्दैछन्। यिनीहरूलाई लाज शरम घिन भन्ने कुरो केही पनि छैन। यिनीहरू लाज शरम घिन सम्पूर्ण पचाएर सर्वाङ्ग नाङ्गो भएर सडकमा हिँड्दा पनि यिनीहरूलाई लाज शरम हुँदैन। यो देशमा नेता हुनलाई लाज शरम पचाएर सर्वाङ्ग नाङ्गो भएर हिँड्नुपर्छ। साथीहरू, कृष्णबहादुर महरा 9 किलो सुन काण्डमा पहिला पनि पक्राउ परेका थिए र उनी सत्ता र शक्तिको भरमा उनी छुटेका थिए। तर आज यो सरकारले पक्राउ उनीबाट सुरुवात गरेको छ। उनी सुनकाण्डका मात्रै दोषी होइनन्, उनी एउटी महिलाको बलात्कार आरोपी पनि हुन्।
तर त्यो बेला सत्ताको दम्भले यिनीहरूले सबै कुराहरू सामसुम पारे। आज ती सम्पूर्ण कुराको फाइल खोलिनुपर्छ। ती पूर्व एआइजीले मिडियामा बोलेका कुरालाई अवमूल्यन गरेर यो सरकार चल्नु हुँदैन। यो कृष्णबहादुर महराको काण्डसँगै अब पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई पनि पक्रिनुपर्छ, वर्षमान पुनलाई पनि पक्रिनुपर्छ अनि यिनीहरूका सन्तानहरूलाई पनि पक्रिनुपर्छ। यी माओवादीका नेताहरूले जनयुद्ध गरेर अर्काका छोराछोरीहरूलाई मारेर यिनीहरू आफ्ना छोराछोरीहरूलाई यो देशमा गुन्डा बनाएर, डाका बनाएर, डकैत गर्नका लागि यिनीहरूले राँगो बनाएर छोडेका छन्। ती सम्पूर्ण राँगाहरूलाई पक्रेर जेलमा हाल्नुपर्छ। कृष्णबहादुर महराका छोरा राहुल महरा त्यही काण्डमा, त्यही 9 किलो सुन काण्डमा उनी जेलमा छन्। अनि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन र जितेन्द्र पुन पनि सहकारी ठगी र सुन काण्डमा यिनीहरू पनि आरोपी हुन्। अनि सम्पूर्ण माओवादीका छोराछोरीहरूलाई यो देशका जनताका छोराछोरीको रगत खाएर, रगत चुसेर, गोली ठोकेर अनि आफ्ना छोराछोरीलाई गुन्डा बनाएर यो देशमा आतंक फैल्याउने लाइसेन्स दिनका लागि त्यो जनआन्दोलन भएको थियो। प्रचण्डका आफ्ना छोरा जीवित भइन्जेल यो देशमा पूर्व युवराज पारसको झल्को मेटाउने गुन्डागर्दी थियो अनि उनका छोरीहरूको गुन्डागर्दी त्यही अनुसारको छ। उनकी छोरीलाई मेयर बनाउनलाई प्रचण्डले कुन हत्कण्डा मचाए अनि आफ्नी अर्की छोरीलाई स्वकीय सचिव बनाएर यो देश लुट्नलाई लाइसेन्स दिने यी प्रचण्ड यो देश बिगार्ने, यो देशको राष्ट्रिय एकता बिगार्ने, देशको राष्ट्रियता समाप्त पार्ने र भारतसँग लागेर, भारतका कम्युनिस्टहरूसँग लागेर यो देश लुटेको पैसा भारत पुर्याएर, भारतबाट हतियार किनेर, भारतबाट हतियार ल्याएर नेपाली जनता मार्ने यस्ता हतियाराहरूलाई पनि नेता भनेर हिँड्ने ती नरपिचास र ती भुसिया कुकुरहरू आज पनि प्रचण्डको अगाडि पछाडि लागेर हिँडिरहेछन्। यो देशका 17,000 छोराछोरी र 17,000 जनता मरेका छन्। लाखौं अहिले पनि अङ्गभङ्ग भएका छन्। लाखौं घरबार विहीन भएर सहरतिर पस्नलाई बाध्य भए। अनि यो देशको राजनीति भनेको विशुद्ध आफ्ना लागि र आफ्ना छोराछोरीका लागि मात्रै हो। यो देशमा हत्या हिंसा गरेर राजनीति गरेर आएर अनि आफ्ना छोराछोरीहरूलाई मात्रै सधैँभरि प्रश्रय गरेर जनताका छोराछोरीलाई अवहेलना गर्नका लागि यो राजनीति हो। साथीहरू, ओम प्रकाश अर्याल अहिलेका गृहमन्त्री यसरी खुट्टा कमाइरहेका छन् कि यिनले यी पुराना भ्रष्टाचारी र हत्याराहरूलाई कारवाही गर्नका लागि यी डरले लग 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 खुट्टा कमाइरहेछन्। यिनीहरू आफू मन्त्री हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि यिनीहरूलाई संविधानको कुनै पनि धारा टेक्नु नपर्ने अनि आज भ्रष्टाचारी र हत्याराहरूलाई कारवाही गर्नका लागि यिनीहरूले संविधानको धारा टेक्नुपर्ने। यिनीहरूलाई जनताको जनआन्दोलनद्वारा पुरानो सत्तालाई भत्काएर यिनीहरूलाई त्यो ठाउँमा स्थापित गरेको यो आन्दोलनको भावना र यो आन्दोलनको म्यान्डेट अनुसार यदि यिनीहरूले काम गर्न सकेनन् भने यिनीहरू पनि भोलिका दिनमा पुराना सत्ताका धारीहरू जसरी भागेका थिए यिनीहरूले पनि त्यही भाग्ने दिन आउँछ र खुट्टा नकमाइकन यिनीहरूले काम गर्न सक्नुपर्छ। साथीहरू, महरा सुरुवात हुन्। अहिले महरालाई मोहरा बनाएर यो सरकारले सम्पूर्ण भ्रष्टाचारका फाइलहरू खोल्नलाई तत्पर भएर लागि परेको छ। यी सम्पूर्ण भ्रष्टाचारका फाइलहरू खोल्दै जाँदाखेरि अब महरा पक्राउ परिसके पछाडि केपी ओली, प्रचण्ड, शेर बहादुर देउबा, आरजू देउबा र सम्पूर्ण भ्रष्टाचारीहरू छन्, यिनीहरूका मुटुमा ढ्याङ्ग्रो बजेको छ। यिनीहरूलाई पक्रिनै पर्छ र जेल हाल्नै पर्छ। जबसम्म यिनीहरूलाई पक्रेर जेल हालिँदैन तबसम्म यो देशमा शान्ति हुँदै हुँदैन। यिनीहरूले यो 35 वर्षमा खरबौं रुपियाँ कमाएर जम्मा गरेका छन्। यिनीहरूले प्रत्येक व्यक्ति लाखौं लाख रुपियाँमा किनेर पनि सडकमा उतारेर यिनीहरूले वितण्डा मचाउँछन्। यो 35 वर्षमा यिनीहरूले तलको चापरासीदेखि लिएर माथिको मुख्य सचिवसम्म आफ्ना मान्छेहरू नियुक्ति गरेका छन्। सर्वोच्च अदालतको मुख्य न्यायाधीशदेखि लिएर तलको जिल्ला अदालतसम्मका न्यायाधीशहरू यिनीहरूले आफ्ना टट्टुहरूलाई नियुक्त गरेका छन्। अख्तियारमा आफ्ना टट्टु नियुक्त गरेका छन्। अनि सम्पूर्ण प्रशासन यन्त्र अनि तल प्रहरीको सिपाहीदेखि लिएर माथिको आइजिपीसम्म यिनीहरूले आफ्ना टट्टु नियुक्त गरेका छन्। अनि राष्ट्र ब्याङ्कमा आरजू देउबाका पेटीकोटका जुम्राहरूलाई कसरी यिनीहरूले नियुक्ति गरे त्यो कुरा त हामीहरूले प्रष्ट रूपमा देखेका छौँ। अनि सम्पूर्ण विदेशी कूटनीतिक नियोगमा यिनीहरूले आफ्ना झोले र टट्टुहरू नियुक्ति गरेर राखेका छन्। अनि यो सरकारले संविधानका धारा टेकेर यदि काम गर्न थाल्ने हो भने यी भ्रष्टाचारीहरू भोलि फेरि यो सत्तामा आउँछन्। अनि भोलि फेरि यिनीहरूले सुशीला कार्की, ओमप्रकाश अर्याल, महावीर पुन, कुलमान घिसिङ जस्ता यिनीहरूलाई फेरि जेल हाल्छन्।
अहिले खुट्टा कमायो भने त्यो खुट्टा कामेकै कारणले गर्दाखेरि भोलि यिनीहरूले जेलको नियति भोग्नुपर्छ। किनभने प्रतिशोधको राजनीति गर्नलाई यी पुराना पार्टीबाट सिक्नुपर्छ। यिनीहरूले कसरी प्रतिशोधको राजनीति गर्थे र कसरी आफू सत्तामा टिकिराख्नलाई देश र जनता नै बन्धक राख्न पनि तयार भएका यस्ता पार्टीका नेताहरूलाई कारवाही गर्नका लागि खुट्टा कमाउनु भनेको यो सरकारको विफलताको सबैभन्दा प्रमुख ठुलो कारण हुन्छ। त्यसैले यो सरकारले अब सम्पूर्ण भ्रष्टाचारका फाइल खोलेर यी भ्रष्टहरूलाई जेल नकोचिकन यो सरकारको अर्थ र औचित्य हुँदैन। अनि गत 23 र 24 गते भएको नरसंहारको जुन छानबिन आयोग बनेको छ, त्यो छानबिन आयोगले आफ्नो छानबिन गर्दै गर्छ। त्यसका दोषीहरूलाई पक्रेर अनुसन्धान सुरु गरिहाल्नुपर्छ, नत्र यिनीहरू फेरि उठ्दैछन्, फेरि टाउको उठाउँदैछन्। मैले अघि पनि भने, यिनीहरूले अरबौं खरबौं रुपियाँ लुटेर यो देश लुटेर जम्मा गरेर राखेका छन्। एक व्यक्ति बराबर लाखौं रुपियाँ खर्च गरेर भए पनि यिनीहरूले सडकमा उतार्छन् र यो देशमा वितण्ड मचाउँछन् र आफू बच्नका लागि यिनीहरूले जुनसुकै हत्कण्डा पनि मचाउँछन्, देशमा हत्या हिंसा पनि मचाउँछन्, अराजकता मचाउँछन्, तोडफोड गर्छन्। सिंहदरबार त के, यिनीहरूले देशका सम्पूर्ण प्रशासनिक भवनहरू जलाएर भए पनि, देश सम्पूर्ण खरानी बनाएर भए पनि यिनीहरू आफू बच्नका लागि तत्पर भएर लागि पर्छन्। यो कुरा यो सरकारले राम्रोसँग बुझ्नुपर्छ। यिनीहरू माओवादी देशमा सर्वहाराको राजनीति गरेर आएको, यिनीहरू सर्वहारा होइन, यिनीहरू सर्वहारा सबै थोक खाने र सबै कुरो पचाउने भएर आएका रहेछन्। यो देशमा 10 वर्ष हामी नेपाली जनतालाई दुःख दिएर आज यिनीहरू मोज मस्तीको जीवन जिउनका लागि आएका रहेछन्। सम्पूर्ण माओवादी नेताहरूमा यति सुन प्यारो छ कि सबै यिनीहरू सुन काण्डमा मुसिएका छन्। महरादेखि लिएर वर्षमान पुनदेखि लिएर नन्दबहादुर पुनदेखि लिएर यिनीहरूका छोराछोरीदेखि लिएर प्रचण्डदेखि लिएर सम्पूर्ण माओवादी नेताहरू यस्ता काण्डै काण्डमा मुसिएका छन्। अनि माओवादीका नेता प्रचण्ड यो देशमा तस्करीका सरदार हुन् या होइनन्? यी व्यक्ति हाम्रो देशलाई अराजकतामा हालेर यी सधैँभरि आफू शासन सत्तामा रहेर देशमा सधैँभरि अशान्ति मचाएर देशलाई सधैँभरि जात जातिमा बाँडेर अनि आफू सधैँभरि सत्तामा टिकिराख्ने र देश र जनतालाई चुसिराख्ने, आफू जाँड खाएर 5 स्टार होटलको शौचालयमा लड्ने अनि सर्वहारा भन्ने छोरीलाई 35 लाखको ब्याग बोक्न लगाउने अनि छोरीको घर जल्दाखेरि लाखौं लाख नोटहरू त्यहाँ जल्ने, आफ्ना घरमा अरबौं रुपियाँहरू जल्ने अनि अरबौं रुपियाँ ट्रकमा हालेर 2 ट्रक पैसा सार्ने अनि तिनीहरूकै पछाडि लाग्ने यी नरपिचास र यी नर कलङ्कहरू, यी सम्पूर्ण मानव सभ्यताका कलङ्क हुन्। यी कलङ्कहरूलाई पनि सम्पूर्ण जनताले चिनेर यिनीहरूलाई पनि बहिष्कार गर्नुपर्छ। घर घरबाट बहिष्कार गर्नुपर्छ, गाउँ गाउँबाट बहिष्कार गर्नुपर्छ, सहर सहरबाट बहिष्कार गर्नुपर्छ। साथीहरू, कृष्णबहादुर महरा पक्राउले अब यो भ्रष्टाचारीहरूको जेल जाने सुरुवात भएको, यो पक्राउले अब केपी ओली, प्रचण्ड र शेर बहादुर लगायत जति पनि भ्रष्टाचारीहरू छन् यिनीहरूको निन्द्रा हराम भएको हो या यो सरकारले पनि पहिला तिनै सरकारहरूका जसरी साना माछा पक्रेर ठुला माछालाई छोडिदिने हो? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।